हेलो हेलो एभ्रिवान, सबैमा नमस्कार। आज मैले फेरि एउटा महत्त्वपूर्ण भिडियो नै भनौँ, एकदमै उपयोगी हुने खालको कन्टेन्ट लिएर चाहिँ तपाईँहरू सामु आएको छु। र यो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन पनि अनुरोध छ। र आजको यो भिडियोमा मैले 5E मोडेलको लेसन प्लान पिक्टोरियल फर्ममा कसरी बनाउने अथवा एबिसी लेसन प्लान चाहिँ हामीले कसरी चाहिँ बनाउन सक्छौँ, त्यसको लागि कुन चाहिँ एआई टुल प्रयोग गर्ने र हामीले एकदमै इन्फर्मेटिभ र एकदमै इफेक्टिभ खालको लेसन प्लानहरू कसरी जेनेरेट गर्ने, टेक्स्टमा कसरी जेनेरेट गर्ने, त्यसलाई पिक्चर फर्ममा एकदमै एट्र्याक्टिभ कलरफुल लेसन प्लान कसरी बनाउने भन्ने बारेमा म एउटा छोटो भिडियो लिएर आएको छु। र आज म तपाईँहरूलाई च्याट जिपिटीको पिक्चर जेनेरेटर टुलबाट कसरी चाहिँ हामीले चाहिने खालको लेसन प्लान जेनेरेट गर्न सक्छौँ भन्ने बारेमा यो भिडियोमा जानकारी दिनेछु। तपाईँहरूले यसको लागि च्याट जिपिटी सर्च गर्नुहोस् र च्याट जिपिटीमा सबै सेटअप गरेर लगइन गरेर चाहिँ तपाईँहरूले च्याट जिपिटीको इन्टरफेसभित्र पुग्नुहुन्छ भने अब यहाँबाट यो प्लस आइटममा क्लिक गर्नुभयो भने पनि यहाँ थुप्रै के अरे टुलहरू पाउनुहुन्छ यो भित्र। अनि यताको यो च्याट जिपिटीभित्र लगइन भइसके पछाडि चाहिँ यसको यो होम पेजमै यहाँ मुनि बटनहरू पनि राखिदिएको छ। जस्तो यो क्रिएट एन इमेज भन्ने अप्सनमा यहाँबाट जानुभयो भने हुन्छ, होइन यहाँ देखेको छैन भने यताबाट गएर यो क्रिएट इमेज भन्ने अप्सनमा चाहिँ चुज गर्न पर्यो है। अब यदि तपाईँ यो च्याट जिपिटीको एप भर्जन युज गर्दै हुनुहुन्छ भने यो एप भर्जनमा यो फिचर नहुन सक्छ है। यद्यपि मैले एप भर्जन चाहिँ प्रयोग गरिरहेको छैन, म प्राय वेबसाइटबाटै एक्सेस गरिरहेको हुन्छु। तर पनि यदि तपाईँहरू एपबाट चलाउने बानी छ भने यो वेब भर्जनमा भएको सबै फिचरहरू एप भर्जनमा एभाइलेबल नहुन सक्छन्। यो कुरा क्लियर गर्नु होला। र त्यसपछि अब हामीले यहाँनिर के चाहिँ भन्नुपर्छ भने एउटा प्रम्प्ट लेख्नुपर्छ। अब त्यो प्रम्प्ट लेख्नको लागि पनि च्याट जिपिटीको नै युज गरौँ न, यसले कस्तो प्रम्प्ट चाहिँ दिँदो रहेछ होइन। ल अब के भन्छु भने म यसलाई generate a complete prompt to generate ABC lesson plan using image generation feature of ChatGPT or following content। अब यसको लागि चाहिँ तपाईहरुले एउटा कन्टेन्ट चाहिँ रेडी गरिराख्नु पर्यो है। अब के को बारेमा चाहिँ तपाईलाई लेसन प्लान चाहिएको हो। यता कता न कता मेरो स्पेलिङ रङहरू भएछ, यो बुझिहाल्छ उसले, यसमा चाहिँ चिन्ता लिनु पर्दैन। अब कुन कन्टेन्टमा चाहिँ बनाउने हो त्यो चाहिँ अब तपाईहरुले अगाडि नै लेखिराख्नु पर्यो। मैले चाहिँ यता रेडी गरेर राखेको छु है। स्कुलको नेम चाहिँ के हो र अनि कति क्लासको लागि हो, अनि सेक्सन कुन चाहिँ हो त्यो सेक्सन राख्नु पर्यो। अब कतिौँ पिरियड हो, स्टुडेन्टहरूको नम्बर कति छ, अनि डेट र त्यो पढाउने टपिकको लर्निङ एचिभमेन्टहरू के के हो। सपोज मैले यो टपिकमा लेसन प्लान बनाउनु पर्यो भने यो मैले नोटमा राखेको थिएँ, अब त्यहाँ यहाँ ल्याएर मैले त्यो टक्कसित यहाँ पेस्ट गरिदिन्छु। अब यसलाई अझ के भन्नु पर्यो भने generate beautiful but more informative यसलाई आफ्नो खालको, अब तपाईँले यसलाई जति राम्रो प्रम्प्ट दिन सक्नुभयो त्यति चाहिँ बन्छ, informative and effective. Using proper emoji, images, etcetera। ल, यो मैले प्रम्प्ट लेख्न लगाउँदैछु यसलाई है। अझै यसलाई के पनि भन्न पाइयो भने तपाईँहरूलाई नेपालीमा चाहिएको हो भने नेपालीमै भन्न लाग्नु पर्यो, नेपालीमै जेनेरेट गर भन्नु पर्यो। अनि के अरे नेपाल इङ्ग्लिसमै चाहिएको हो भने इङ्ग्लिसमै। भनेपछि अब मलाई के चाहिँ चाहियो भने generate in pure and strict Nepali language, grammatically strong। ल, चाहिँ यसलाई के भन्न सकियो भने add detail activity under A comma B and C section। ल ल, यो म प्रम्प्ट मात्रै लेख्दैछु है। हुन त उतै लेखेको भए नि हुन्थ्यो होइन। ल, अब यसले अब यहाँदेखि यहाँसम्मको सबै यसलाई म कपी गर्छु है। म दुवै टुल चाहिँ प्रयोग गर्छु, च्याट जिपिटी र जेमिनाई। अब कसले चाहिँ राम्रो दिन्छ त्यो तपाईँ पछि कमेन्ट बक्समा त्यो कमेन्ट पनि छोड्नु होला। ल, र अघिको उसमा आएँ म, जुन अघि पिक्चर जेनेरेट गर्ने अप्सन थियो, अब यहाँ ल्याएर त्यो प्रम्प्ट पेस्ट गरिदिनु भयो र यहाँबाट त्यसलाई के अरे यो बना भनेर भनिदिनु भयो भने यसले बनाउँदै गर्छ। र अब त्यसपछि म यस्तैमा अब अर्को जेमिनाईको टुल पनि युज गरौँ है। ल, जेमिनाईमा पनि सेम तरिकाले तपाईँहरू जेमिनाईभित्र आउनुहोस्, त्यसपछि यहाँ टुलहरूबाट यहाँबाट एक्सेस गर्नुभयो भने हुन्छ र यतैबाट यहाँ क्लिक गर्नुभयो भने हुन्छ है। अब त्यही प्रम्प्ट मैले यहाँ ल्याएर पेस्ट गरिदिन्छु है। ल, अब त्यसको लागि यसलाई पनि म प्रम्प्ट दिन्छु र दुवैले अब आफ्नो काम गर्न थालिसकेका छ है। अब यतापट्टि च्याट जिपिटीमा बनिरहेको छ र यता जेमिनाईमा पनि बनिरहेको छ। ल, अब थोरै वेट गरौँ, 1 मिनटभित्र बनाएर सक्छ होला यसले। ल, अब लास्ट टिक भनेको छ। अब च्याट जिपिटीले लगभग लगभग बनाएर सक्नै आँट्यो है। ल, अब हेर्नु त, यसले कति दामी चाहिँ बनाएर दियो यो। अब यसमा होमवर्कहरूको कुरा पनि राख, अनि त्यहाँ माथि मेरो फोटो राख भन्न नि पाइयो है। ल, अब यसलाई अझ के भनौँ भने add homework and exit card note also and add name and signature of teacher and head teacher। यति चाहिँ भन्न पाइयो। अल्सो पुट the image, जस्तो कुनै इमेज पनि राख्न चाहनुहुन्छ भने तपाईँ आफ्नो फोटो जेनेरेट गरिदिनुहोस्, के अरे अपलोड गरिदिनुहोस् यहाँ। Put the image of teacher Attached here. ल, अब त्यसले यो फोटोलाई कहीँ न कहीँ राखिदिन्छ। भनेपछि अब यो च्याट जिपिटीको, जेमिनाईले अलिक छिटो बनायो, च्याट जिपिटीमा अझै चाहिँ यो बनाउँदै रहेछ। ल, बनाएर सक्छ कि यसले अलिक ढिलो नै गर्यो, किन चाहिँ ढिलो गर्यो होला यसले? यसले जेमिनाईले चाहिँ बनाइ नै रहेको छ। यसले बनाएर सक्नुपर्ने हो, किन बनाएन? यसलाई रिफ्रेस हान्नु है। ओके, ल हेर्नु त कति दामी यसले चाहिँ यो लेसन प्लान बनाएर दियो। अब यहाँनिर हामी के भनिदिउँ भने यसलाई त्यही अघिकै के अरे प्रम्प्ट यहाँनिर राखिदिउँ र टिचरको फोटो पनि राखिदिए भन्छु यहाँनिर। ल, फेरि यहाँबाट हामीले सेन्ड प्रम्प्टमा क्लिक गरिदिने र यसले फेरि इमेज बनाउन थाल्छ। ओके, ल हेर्नु त, अब यहाँ चाहिँ उसले यो सबै डिटेलहरू राखिदिएको छ। यहाँ एक्जिट कार्डलाई उसले निकास कार्ड भन्यो। अब यो चाहिँ पछि एडिट गर्न मिल्यो। र हेर्नु त यहाँनिर मैले नाम चाहिँ कक्ष कसको राख्ने भनेर भनेन, उसले यहाँ नरेन्द्र जोशी विज्ञान शिक्षक भनेर चाहिँ राखिदियो। हो, यसरी चाहिँ हामी एबिसी मोडेलको लेसन प्लान जेनेरेट गर्न सक्छौँ। अब यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर गएर यसलाई टक्कसित डाउनलोड गर्न सक्नुहुने भयो। अनि त्यस्तै यता जेमिनीले बनाएको एबिसी लेसन प्लान पनि यस्तो छ। भनेपछि अब तपाईँलाई कुन चाहिँ कसको चाहिँ राम्रो लाग्यो त्यो कमेन्ट बक्समा छोड्नु हुन अनुरोध छ। हस्, भिडियो हेरिदिनु भयो यसको लागि हार्दिक धन्यवाद दिँदै र अर्को भिडियोमा अर्को टुलको बारेमा जानकारी दिने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार।